सबैलाई जय मसीह। र डिप्रेसनको बारेमा आज हामी विशेष गरेर हामी हेर्नेछौँ। र हाम्रो जीवनमा हामीले अलग अलग समयमा जसै 12 महिनामा ऋतुहरूको परिवर्तन हुन्छ, त्यसरी नै हाम्रो जीवनमा पनि कतिचोटि उतार चढावहरू आउने गर्छ। र कतिचोटि हाम्रो जीवनमा यस्तो अनुभव हुन्छ कि हामी एकदमै ठुलो पर्वतको पहाडको चुचुरामा पुगेको जस्तो। कतिचोटि त्यति बेला चाहिँ हामीलाई लाग्छ कि हाम्रो सबै जीवनमा सबै कुराहरू ठिक भएर गइराखेको छ र असल भएर गइराखेको छ, हामी हाँसी खुसी रहन्छौँ। र अर्को चाहिँ हाम्रो जीवनमा एउटा साधारण प्रकारले दिनचर्या चलिराखेको त्यस्तो हामीलाई लाग्छ, एउटा अर्डिनेरी प्रकारले, जसरी हामी बिहान उठ्छौँ है, काममा जान्छौँ, परिवारको बारेमा सोच्छौँ, या त हामी नानीहरूको बारेमा, बच्चाहरूको बारेमा हामी सोच्छौँ र त्यसरी नै हाम्रो दिनचर्या बितिराखेको हुन्छ भनेदेखि कति यस्तो समय पनि हुन्छ जो चाहिँ एकदमै जटिल समय हुन्छ, हार्ड टाइम्स, हार्डेस्ट डेज हाम्रो जीवनमा त्यस्तो पनि हुन्छ, जब चाहिँ हामीलाई लाग्छ कि हाम्रो जीवनमा एउटा अन्धकारले छाएको एउटा जटिल परिस्थिति, एउटा समय, एउटा दुःखको समय त्यस्तो पनि हाम्रो जीवनमा आउँदछ। र कतिचोटि चाहिँ कतिजनाको जीवनमा यो केही समयको लागि आउँछ भनेदेखि चाहिँ कतिजनाको जीवनमा यो एक हप्ताको लागि, एक महिनाको लागि या त धेरै महिनाको लागि पनि आउन सक्छ। र यो एउटा हाम्रो जीवनमा हुने कुरो हो। र यस्तो प्रकारको कुराहरू हाम्रो जीवनमा भयो भने त्यसलाई हामीले एउटा अचम्म मान्नु पर्दैन। र डिप्रेसन चाहिँ एउटा मानसिक चिन्ता चाहिँ एउटा अलग अलग लेभलमा हुन्छ। एउटा जस्तै उदाहरणको रूपमा हामी हेरौँ, कसैको घरमा मृत्यु हुन्छ, कसैको प्रियजन बितेर जान्छ, दिवंगत भएर जान्छ, या त कसैको एउटा माया प्रेममै भनौँ है, जवानहरूको विशेष गरेर ब्रेकअपहरू हुन्छ, या त त्यस्तो कतिवटा स्थितिहरू हुन्छ जो चाहिँ एकदमै पीडादायक हुन्छ। र त्यो पीडादायक स्थितिलाई सामना गर्न नसक्दाखेरि चाहिँ मान्छेहरू एउटा डिप्रेसनमा, एउटा मानसिक चिन्तामा भएर जान सक्छ। र जब यो डिप्रेसन चाहिँ अझ गहिरिएर जान्छ, एउटा जटिल भएर जान्छ र यसले चाहिँ मान्छेको जीवनमा, मान्छेको फिलिङमा, मान्छेको सोचमा एउटा एक प्रकारको चिन्ता, एउटा एक प्रकारको एउटा वर्थलेसनेस, मेरो चाहिँ कुनै मूल्य छैन रहेछ भनेर, या त होपलेसनेस, एउटा आशा नभएको कुरोलाई देखाउँदछ, या त डेस्परेसन। यो कुरोहरू जब कसैको जीवनमा आउँदछ भनेदेखि यसले चाहिँ मान्छेलाई एउटा डिप्रेसनको शिकार चाहिँ बनाउन सक्दछ। त्यसले गर्दाखेरि यो कतिवटा कुराहरू, स्थितिहरूलाई हामीले हेर्नुपर्छ। र जब डिप्रेसन, एउटा मानसिक चिन्ता हाम्रो जीवनमा आउँछ भनेदेखि चाहिँ यसले हामीलाई एउटा नकारात्मक सोचपट्टि लान सक्छ। It can lead to negative thinking, difficulties in concentration. हाम्रो ध्यानमा पनि यसले प्रभाव पार्न सक्छ। ध्यान दिएर हामी गर्न सक्दैनौँ, या जो कामहरू हामी गरिरहेका छौँ, या पढाइ सम्बन्धित कुराहरू भनौँ, हाम्रो ध्यानलाई यसले भङ्ग गरिदिन्छ। र अर्को चाहिँ प्रब्लम्स विथ मेमोरी। र जब त्यो डिप्रेसन हुन्छ भनेदेखि चाहिँ हाम्रो त्यसले मेमोरीमा, हाम्रो याददाश्तमा पनि त्यसले असर पार्दछ। एकदमै इरिटेट भएको जस्तो महसुस हुन्छ। र अर्को चाहिँ आफूले आफूलाई नोक्सान गर्ने, या त सेल्फ हार्म भनौँ, या त त्यसलाई हामी अर्को शब्दमा सुइसाइड हामी भन्न सक्छौँ, आत्महत्या। त्यस्तो प्रकारको विचारहरू चाहिँ मानिसको जीवनमा आउँदछ। र त्यसको साथसाथमा जब कसैलाई डिप्रेसन हुन्छ भनेदेखि चाहिँ they lack motivation, एउटा मोटिभेसन, आफूले आफूलाई मोटिभेट गर्नु सक्दैन, त्यस्तो प्रकारको अनुभव पनि हुन्छ। र अर्को चाहिँ feeling unable to make decision, कुनै निर्णयलाई झट्टै लिन नसक्ने, त्यो निर्णय लिनमा विलम्ब हुने, या त त्यो निर्णय नै नलिने। र अर्को चाहिँ सोसियली विथड्रन, यो चाहिँ एउटा सिम्टम्सहरू हो। सोसियली विथड्रन, समाजदेखि अलगै बसेर ऊ एक्लै बस्ने कोसिस गर्छ। Aptitude or health may also suffer, र खानपिनको कुराहरूमा पनि यसले असर पार्न सक्छ र त्यसले चाहिँ अल्टिमेटली मान्छेको स्वास्थ्यमा पनि उसले असर पार्न सक्छ। र जब हाम्रो जीवनमा यस प्रकारको नकारात्मक सोचहरू आउँदछ, विचारहरू आउँदछ, त्यो व्यक्तिलाई या त जसलाई डिप्रेसन हुन्छ उसलाई लाग्दछ कि मेरो चाहिँ कुनै मूल्य छैन रहेछ, I am of no worth, अरूको अगाडि मेरो कुनै मूल्य छैन रहेछ, या त म यस्तो, मलाई कसैले माया गर्नु सक्दैन, त्यस्तो प्रकारको विचारहरू ऊभित्र पसेर आउँदछ। त्यसले गर्दाखेरि यो सिम्टम्सहरू हो, एउटा लक्षणहरू हो डिप्रेसनको लागि। यो बाहेक अरू धेरै लक्षणहरू हुनसक्छ। त्यसले गर्दाखेरि यो चाहिँ केही लक्षणहरू मैले तपाईँलाई एउटा उदाहरणको रूपमा मैले तपाईँहरूलाई राखेँ। र यसको मूल रूप यहाँ के पाउँछ भन्दाखेरि चाहिँ आफूले आफूलाई एउटा वर्थलेस, एउटा मूल्यहीन, उसको चाहिँ संसारमा कुनै मूल्य नभएको, या त यस्तो एउटा व्यक्ति जसलाई चाहिँ कसैले पनि माया गर्दैन भन्ने एउटा अरूले गरे तापनि उसकोमा त्यो एउटा सोच, उसकोमा त्यो भएर जान्छ कि बाइबलले हामीलाई यसको बारेमा के सिकाउँछ र हाम्रो उद्देश्य चाहिँ यही रहनेछ, बाइबलबाट सिक्ने अनि कसरी हामीले यसलाई सामना गर्ने, डिप्रेसनलाई हामीले सामना गर्ने, मानसिक चिन्तालाई कसरी सामना गर्ने, त्यो हाम्रो विशेष लक्ष्य रहनेछ यो श्रृङ्खलाहरूमा। भजन 27 को 1 पदमा, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? र यो भजनकारले भन्दछ कि परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? र परमेश्वर चाहिँ यहाँ जीवनको किल्ला हुनुहुन्छ भनेर भजनकारले यहाँ भनेको छ। परमेश्वर चाहिँ जीवनको किल्ला, त्यसको साथसाथमा आशा, त्यसको साथसाथमा शान्ति भए तापनि जब कसैलाई यो कसै व्यक्ति, कुनै व्यक्ति यो डिप्रेसनको शिकार हुँदछ, मानसिक चिन्ताको शिकार हुँदछ, त उसलाई के लाग्छ भन्दाखेरि परमेश्वर चाहिँ ऊबाट टाढो भएको उसलाई महसुस हुन्छ। र भजन सङ्ग्रह 6 को 1 देखि लिएर 7 पदसम्म म पढ्नेछु। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईँको रोषमा मलाई ताडना नदिनुहोस्, ममाथि दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरो हाडहरूमा पीडा छ, मेरो प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु? मतिर फर्कनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको अचुक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। मृत्युमा तपाईँको सम्झना हुँदैन, पातालमा तपाईँको प्रशंसा गर्न सक्छ र आफ्नो आर्तनादले धाकेर म लाचार भएको छु। हरेक रात म रोएको मेरो ओछ्यानमा भिजाउँछु। र यहाँ हामी के पाउँछौँ भन्दाखेरि जुन परमेश्वर चाहिँ यही भजनकारले दावा गर्छ कि ऊ चाहिँ उसको एउटा किल्ला, ऊ चाहिँ एउटा उसको लागि एउटा शान्ति, उसको लागि एउटा आशा। आज त्यही भजनकारले यो भनिराखेको छ कि ऊ एउटा अप्ठ्यारो परिस्थितिमा पर्दाखेरि आफूले आफूलाई पाउँदाखेरि उसलाई चाहिँ परमेश्वर ऊदेखि टाढा भएको एउटा महसुस भइराखेको छ। यद्यपि परमेश्वर हामीबाट कहिले पनि टाढा हुनुहुन्न, किन भन्दाखेरि वचनमा लेखेको छ हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ अनि धर्मी हुनुहुन्छ, उहाँ चाहिँ सधैँ हामीसँग हुनुहुन्छ। तर भजनकारले चाहिँ यी कुराको आफ्नो जीवनमा अनुभव गरिराखेको कुरोहरू यहाँ बताइरहेको छ। र अब हामी हेर्नेछौँ where does depression come from, र डिप्रेसन चाहिँ कहाँबाट आउँछ, मानसिक चिन्ता चाहिँ अब कहाँबाट आउँछ। को स्रोतहरू धेरै छन्, कम्प्लेक्स छन्। पहिलो चाहिँ बायोलोजिकल चेन्जेस, जब हाम्रो जीवनमा यो परिवर्तनहरू, शरीरमा हाम्रो परिवर्तनहरू आउँछ, त्यसले पनि हाम्रो जीवनमा डिप्रेसन ल्याउन सक्छ। र अर्को it can also stem from combination of many factors, अलग अलग फ्याक्टर्स, अलग अलग कारणको मिश्रणबाट पनि यो आउन सक्छ। कुनै स्त्रीले नानी जन्माएको छ, नानी जन्माएपछि हामीलाई थाहा छ स्त्रीहरूको शरीरमा परिवर्तन आउँछ, सबैको जीवनमा आउँदैन, तर कसैको जीवनमा त्यो डिप्रेसन आउन सक्छ। र कतिचोटि चाहिँ हाम्रो जिन्सबाट, हाम्रो जेनेटिकल प्रब्लम जिन्सबाट पनि आउन सक्छ। त्यसले चाहिँ हाम्रो जीवनमा, हाम्रो शरीरमा एउटा केमिकल, एउटा असन्तुलन ल्याएको कारणले गर्दाखेरि, केमिकल इम्ब्यालेन्स भएको कारणले गर्दाखेरि। र अर्को चाहिँ कसैको जीवनमा सानै उमेरमा एब्युज उसको जीवनमा भएको छ भनेदेखि, या त कसैलाई नेग्लेक्ट भएको छ भनेदेखि उसको जीवनमा डिप्रेसन आउन सक्छ।
र उसको जीवन उसलाई चाहिँ कस्तो महसुस हुन्छ भन्दाखेरि कि belief about themselves others was so they view their unsafe or negative. र कसैको जीवनमा त्यस्तो प्रकारको सानो उमेरमै त्यस्तो प्रकारका एब्युजहरू भएको छ भनेदेखि चाहिँ उसले सधैँ नै आफ्नो जीवनमा त्यो नकारात्मक सोच राखेको हुन्छ र उसलाई यो लाग्छ कि म चाहिँ अनसेफ छु, I am unsafe, म चाहिँ असुरक्षित छु भन्ने एउटा महसुस हुन्छ। र यति बेला म आफ्नै गवाही पनि म तपाईँहरूलाई बताउन चाहन्छु। मेरो जीवनमा धेरै घटनाहरू घटेको छ। म एउटा सानोदेखि अवहेलित, एउटा सानो समयमा नै यद्यपि बाबु भए तापनि मेरो आमा सानै उमेरमा खसेको कारणले गर्दाखेरि जब म विश्वासमा पनि आएको थिइनँ, जब म भनिन्छ त्यति बेलाको समयमा मेरो उमेर 2 वर्ष पनि पुगेको थिएन र त्यसले गर्दाखेरि म आफै पनि एउटा यसको शिकार भएको रहेछु भनेर चाहिँ पछिबाट मलाई थाहा भयो। ठुलो हुँदा पनि मलाई थाहा थिएन कि मेरो जीवनमा के भइरहेछ भनेर। तर जब मैले यो विषयमा अझै मैले सुन्दै गएँ, पढ्दै गएँ, तब मलाई महसुस भयो कि म आफै पनि एउटा यो डिप्रेसनको शिकार भएको रहेछु भन्ने मलाई लाग्यो है। जब आफ्नो अभिभावकहरू आफ्नो साथमा हुँदैन, विभिन्न कुराहरू मान्छेको जीवनमा हुँदछ र त्यो कुरो चाहिँ मेरो जीवनमा भएको छ। एब्युजको कुरा त होइन, तर एउटा अवहेलित भएर म एउटा सानैदेखि अवहेलित भएर हुर्केँ र बढेँ र सङ्घर्ष गरेँ, धेरै सङ्घर्ष गरेँ र मलाई लाग्छ आज पनि मैले सङ्घर्ष गरिराखेको छु। र प्रभुको अनुग्रह मेरो जीवनमा नभएको भए म सधैँ यो गवाही दिने गर्छु कि म आज कहाँ हुने थिएँ म आफै भन्न सक्दिनँ, तर परमेश्वरले नै मेरो जीवनमा अनुग्रह गर्नुभएको कारणले गर्दा, त्यसले गर्दाखेरि यो डिप्रेसनको जो विषय छ यो एउटा मेरो एउटा आफ्नै जीवनको एउटा नजिकको एउटा विषय हो। र मैले यसलाई कतिवटा कुराहरूलाई जो कुरो मैले अहिले तपाईँहरूको अगाडि मैले राखेँ, यो कुरोहरूलाई मैले नजिकले मैले हेरेको छु, अनुभव गर्न सकेको छु। त्यसले गर्दाखेरि र मैले यो पनि सिकेको छु कसरी how can I cope with the difficulties and stress in my life. मेरो आफ्नै जीवनमा जब कठिनाइहरू आउँछ, यस्तो परिस्थितिहरू आउँछ, त्यसलाई मैले कसरी सामना गर्ने त्यसको बारेमा पनि मैले सिकेको छु। र प्रभुको अनुग्रहमा मैले जीवनमा धेरै कुराहरू सिकेँ र अहिलेसम्म मैले जति पनि निर्णयहरू लिएँ है, त्यो निर्णयहरू अहिलेसम्म सही रहेको छ। र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि प्रभुले मेरो जीवनमा काम गर्नुभएको छ। र म आफै पनि यस्तो धेरै समयहरूमा मैले अनुभव गरेँ कि यो एउटा रोगको एउटा आफै पनि शिकार भएर म बाँचेको छु या त मैले अनुभव गर्न सकेको छु र त्यसलाई मैले सामना गर्न सकेको छु। त्यसले गर्दाखेरि म आफ्नो अनुभवबाट म तपाईँहरूलाई यो कुरोहरू मैले बताइराखेको छु। र अर्को चाहिँ परिस्थिति, एउटा माहौल, एउटा इन्भाइरोमेन्टले पनि हामीलाई थाहा छ है, सङ्गत है, हामी नेपालीमा भनिन्छ नि, जस्तो सङ्गत त्यस्तै रङ्गत है। हामी कस्तो सङ्गतमा बसेका हुन्छौँ त्यो सङ्गतमा पनि धेरै कुराहरू निर्भर हुन्छ। हाम्रो माहौल, हाम्रो इन्भाइरोमेन्ट, एउटा कस्तो इन्भाइरोमेन्टमा हामी बसेका छौँ है। हामी देख्छौँ कि हाम्रो जस्तै हामी सहरमा बस्छौँ, दिल्ली सहरमा या ठुलो सहरमा, मुम्बई सहरमा, कलकत्ता जस्तो सहरमा या त बेङ्गलोर जस्तो सहरमा है, कतिचोटि हामी बाहिर निस्किँदाखेरि कति हामी मान्छेहरू स्ट्रिटमा, बाटोमा उनीहरू मागिराखेको र हामी सोच्न सक्छौँ त्यो नानीहरू पछि गएर कस्तो हुन्छ। धेरै नानीहरू त्यस्तैबाट जन्मेर हुर्केका नानीहरू पछि गएर समाजको लागि एउटा ठुलो बोझको कारण, एउटा खतराको कारण पनि भइराखेको हुन्छ है। र त्यसले गर्दाखेरि इन्भाइरोमेन्टमा धेरै कुराहरू निर्भर हुन्छ। कस्तो प्रकारको इन्भाइरोमेन्ट आज हामीले हाम्रो नानीहरूलाई दिइराखेको छौँ या त हामीले पाइराखेको छौँ। जस्तो इन्भाइरोमेन्टमा हामी हुन्छौँ, हुर्कन्छौँ, बढ्छौँ, हाम्रो परवरिस हुन्छ, त्यो इन्भाइरोमेन्टले हामीलाई बनाउँदछ। तपाईँले एउटा पढ्ने इन्भाइरोमेन्टमा नानीहरूलाई राख्नुभयो भने त्यो नानीहरू पढ्ने हुन्छ। एउटा खेल्ने इन्भाइरोमेन्टमा त्यो नानीहरू हुर्क्यो भने त्यो नानीहरू खेल्ने नै हुन्छ, पढ्ने हुँदैन। त्यसले गर्दाखेरि वातावरण चाहिँ हाम्रो लागि एकदमै प्रमुख हुन्छ। त्यसले गर्दाखेरि हामी यो कतिवटा कुराहरू याद गर्नुपर्छ। र कतिले यो शिक्षा दिन्छ, depression is because of sin, कसैले पाप गरेको कारणले गर्दाखेरि या त उसकोमा विश्वासको कमी भएको कारणले गर्दाखेरि, यस्तो प्रकारको शिक्षा पनि आजको समयमा हामी पाउन सक्छौँ। र सुरुदेखि नै मैले भन्दै आएको छु कि डिप्रेसन is a disease, यो एउटा बिमार हो, यो बिमारी हो र यो बिमारीको चाहिँ उपचार गर्न चाहिँ जरुरी छ। र यदि आज हामीले त्यसरी भन्छौँ, यो कसैलाई यदि यस्तो प्रकारको मानसिक चिन्ता, एउटा यस्तो प्रकारको बिमार लागेको छ या त ऊ त्यो बिमारले ग्रस्त छ भनेदेखि, डिप्रेसनमा छ भनेदेखि चाहिँ हामीले एकदमै झट्ट यसरी भनिहाल्नु हुँदैन कि होइन उसले त कुनै पाप गरेको रहेछ या त उसकोमा विश्वासको कमी है। कतिचोटि हामी छिट्टै नै एकदमै मान्छेको न्याय गर्छौँ र हामीले त्यसरी न्याय गर्नु हुँदैन। र अर्को चाहिँ अस्तिको श्रृङ्खलामा मैले तपाईँलाई भन्दै थिएँ, यो एउटा विषय डिप्रेसनको जो विषय छ हाम्रो मण्डलीहरूमा यसको बारेमा बोलिँदैन, वचन पनि बोलिँदैन, या त यसको बारेमा हाम्रो सर्कलमा त्यति चर्चा हुँदैन है। विशेष हाम्रो भारतीय समाजमा भनौँ, नेपाली समाजमा भनौँ या त यो साउथ एसियाको समाजमा त्यति हामी यसको बारेमा हामी बोल्न चाहँदैनौँ। यसको बारेमा मैले पहिला पनि तपाईँलाई भनिराखेको छु, तर अब हामीले बोल्नुपर्छ। किन भन्दाखेरि हाम्रो समाजमा, गाउँघरमा, हाम्रो मण्डलीहरूमा यस्तो धेरै व्यक्तिहरू छन्, जवानहरू छन्, बुजुर्ग व्यक्तिहरू होला है, जस आज मायाको जरुरत छ, माया नपाएर, केयर नपाएर उनीहरू एउटा डिप्रेसनको शिकार भएर गइराखेको छ। र हामी एउटा चर्च भएको कारणले गर्दाखेरि, हामी एउटा मण्डली भएको कारणले गर्दाखेरि यसको बारेमा चाहिँ हामीले चुप लागेर बस्नु हुँदैन। यसको बारेमा चाहिँ हामीले बोल्नुपर्छ, बारेमा हामीले सोच्नुपर्छ, हाम्रै भाइ बहिनीहरूको बारेमा हामीले सोच्नुपर्छ, हाम्रै दाजु दिदीहरूको बारेमा हामीले, हाम्रै आमा बाबुहरूको बारेमा हामीले सोच्नुपर्छ। तर हामी ज्यादै आत्मिकी भएको कारणले गर्दाखेरि यो सांसारिक कुराहरू हामी यसको बारेमा हामी चर्चा गर्न चाहँदैनौँ र मद्दत गर्नुको बदलामा हामी छुट्टै एउटा जजमेन्ट पास गर्छौँ, होइन त्यो भाइ त यस्तो भाइ हो, त्यो बहिनी त यस्तो बहिनी हो, त्यो उसले त पाप गरेको कारणले गर्दाखेरि, उसले गलत गरेको कारणले गर्दाखेरि ऊ त सङ्गति नआएर पो यस्तो भएको भनेर या त अन्य अन्य कारण देखाएर हामीले त्यसरी तिरस्कार गर्ने, औँल्याउने कामहरू हामी गर्दछौँ। हामीले त्यसो गर्नु हुँदैन। र हामीले कसरी त्यो व्यक्तिलाई जसलाई डिप्रेसन भएको छ कसरी उसलाई मद्दत गर्नुपर्ने हो, त्योपट्टि आज हामी लाग्नुपर्छ। बाइबल एउटा अति सुन्दर पुस्तक हो र बाइबलले कुनै पनि कुराहरू लुकाउँदैन। दाउदको पापलाई पनि लुकाएन, ठिक त्यसरी नै यो डिप्रेसनको जो बिमार छ यसलाई पनि लुकाउँदैन र डिप्रेसनको बिमारको बारेमा खुलमखुल्ला प्रकारले बाइबलमा हामी उदाहरणहरू पाउँछौँ। That's the beauty of God's word. परमेश्वरको वचनमा, बाइबलमा राम्रो कुरा पनि लेखिएको छ, नराम्रो कुराहरू पनि एकदमै ट्रान्सपेरेन्ट रूपमा राखिएको छ। र येशूकै बारेमा हामीले हेर्दाखेरि मर्कुस 14 अध्याय 33 देखि 34 म पढ्दैछु। त्यसपछि उहाँहरू गेत्समनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुनु लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्मै शोकले व्याकुल भएको छ, तिमीहरू यही बस र जाग रहो। यो पदले स्पष्ट हामीलाई बताउँदछ कि येशू ख्रीष्ट पनि यस्तो प्रकारको एउटा अनुभवमा भएर उहाँ जानुभयो, उहाँले पनि यो कुरोहरू अनुभव गर्नुभयो भनेर चाहिँ यहाँ लेखेको छ। त्यसले गर्दाखेरि हामी येशू ख्रीष्टको जीवनमा पनि यो कुरोहरू घटेको हामी देख्दछौँ। र बाइबलबाट अब हामी एक दुईवटा उदाहरणहरू हामी हेर्नेछौँ। पहिलो चाहिँ हो अय्यूबको बारेमा सुरुमा के लेखेको छ है, 1 अध्यायको 1 पदमा, उस देशमा अय्यूब नाउँ भएका एकजना मानिस बस्थे, तिनी निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरीहरू थिए।
र यहाँ तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग रहन्थे। र यो चाहिँ अयुबको एउटा छोटो एउटा परिचय हो। अयुब यस्तो व्यक्ति थियो जो चाहिँ परमेश्वर सँगसँगै परमेश्वरको साथमा बस्थ्यो, परमेश्वरसँग सङ्गति गर्थ्यो। भन्नु मतलब अर्को शब्दमा परमेश्वरसँग उसको नजिकको एउटा सम्बन्ध थियो। जसै एउटा पति पत्नीको एउटा सम्बन्ध हुन्छ, एउटा नजिकको एउटा सम्बन्ध थियो अयुबको थियो। कि अयुबको जीवनमा डरलाग्दो घटना घटेको थियो है। अयुबको जीवनबाट सबै कुराहरू लगियो, तर अयुबले कहिले पनि परमेश्वरलाई छोडेन। धन सम्पत्तिहरू सबै लगे, गाईबस्तुहरू सबै लगे, छोराछोरीहरू सबै मरे। यतिसम्म भने उसको श्रीमतीले भने तिम्रो परमेश्वरलाई छोड भनिन्जेलसम्म भने, तर पनि अयुबले आफ्नो परमेश्वर जसलाई उसले मान्दथ्यो उसलाई कहिल्यै पनि छोडेन भनेर अयुबको पुस्तकमा लेखेको छ। अयुब 7:4 पदमा यसरी लेखेको छ, जब म ढल्कन्छु तब म विचार गर्दछु कहिले उज्यालो हुन्छ र म उठुँ, रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेलसम्म म यताउता छटपटाई रहन्छु। अयुबको लागि एउटा रात उसको लागि एकदमै लामो भएको अवस्था यहाँ छ। र 6 पदमा हामी पढ्छौँ, जुलाहाको थरीभन्दा चाँडो मेरा दिन बित्छ, मेरा दिनहरू आशा बिना अन्त हुन्छन्। यो चाहिँ अयुबले आफ्नो अनुभवको कुरोहरू यहाँ बताइराखेको हामी पाउँछौँ कि एउटा होपलेसनेस, एउटा उसको जीवनमा एउटा होपलेसनेस, आशा नभएको। किन भन्दाखेरि ऊ चाहिँ एक्लो भएको थियो, उसको पत्नी सहितले उसलाई चाहिँ एकदमै यसो भनिसकेको थियो कि अब यो सबै तिमीले आफ्नो जीवनमा सबै गुमाइसक्यौ, धन सम्पत्ति गाईबस्तु आफ्नो छोराछोरी सबै गुमाइसक्यौ, र पत्नीले पनि भनिसकेको थियो अब चाहिँ तिमीले आफ्नो परमेश्वरलाई छोड भन्। त्यस्तो अवस्थामा पनि यहाँ अयुब एक्लै भएर चाहिँ यो एउटा आशा नभएको एउटा व्यक्तिको रूपमा चाहिँ उसले यहाँ यो कुरोहरू दर्शाइराखेको छ। तर मैले तपाईँलाई सुरुमा भनेको छु र अन्तमा पनि हामी हेर्नेछौँ कि अयुबले परमेश्वरलाई कहिले पनि छोडेन, या त अयुबले एउटा नकारात्मक कुराहरू या त एउटा परमेश्वरलाई गाली गलोज गरेको कुराहरू हामी कहिले पनि अयुबको किताबमा हामी पाउँदैनौँ। एकदमै सुन्दर वातावरणमा सुन्दर कुराहरू, सधैँ नै असल कुराहरू नै परमेश्वरको बारेमा अयुबले यहाँ भनेको हामी पाउँदछौँ। अर्को चाहिँ he came to a point where he hated his life, र यस्तो गाह्रो परेको थियो उसलाई। म तपाईँहरूलाई एउटा सर्वेको रूपमा मैले तपाईँलाई लाँदैछु अयुबले कसरी आफ्नो जीवनमा कुन कुरोको अनुभव गरे है। 10 अध्यायको 1 पदमा भन्छ, मेरो जीवनलाई नै म घृणा गर्दछु, यसर्थ मेरो दुःख नरोकी म पोखाउनेछु र म मेरो मनको पीरमा बोल्नेछु। मेरो जीवनलाई नै म घृणा गर्दछु। यस्तो पोइन्टमा आए है, यस्तो पोइन्टमा आए अयुबले आफैले आफूलाई घृणा गर्न थाले। यस्तो समयमा आए। कतिचोटि हाम्रो जीवनमा पनि हामी यस्तो समयमा हामी आउँछौँ है, यस्तो पोइन्टमा आउँछौँ, हामीलाई लाग्छ म त किन जन्मेछु, संसारमा जन्म लिनुको अर्थ के हो, यस्तो स्थितिमा हामी आउँदछौँ। यहाँ अयुब यस्तो समयमा आएको, यस्तो समयमा आएको कि उसले आफ्नो जीवनलाई चाहिँ, आफैले आफ्नो जीवनलाई चाहिँ घृणा गर्ने अवस्थासम्म आएको कुरो हामी पाउँदछौँ। र उसले आफ्नो जीवनमा डिप्रेसनको अनुभव गरेको, मानसिक चिन्ताको एउटा अनुभव गरेको हामी पाउँछौँ। 16:16 पदमा पनि हामी पढौँ, रुँदा रुँदा मेरा गालाहरू राता भएका छन्, मेरा आँखाहरू चारैतिर कालो भएको छ। र यो चाहिँ एउटा एक्सप्रेसन अयुबले बताइराखेको छ कि रुँदा रुँदा मेरा गालाहरू राता भएका छन्, मेरा आँखाका चारैतिर कालो भएको छ। हामी देख्छौँ कि कस्तो डरलाग्दो एउटा डिप्रेसनको शिकार भएर चाहिँ यहाँ अयुब भएर गइरहेको छ। यो पदहरूले चाहिँ त्यो स्थितिको बारेमा, त्यो समयको बारेमा, जुन समयकालमा भएर अयुब गइराखेको थियो त्यसको बारेमा बताउँछ। र 17:1 पदमा पनि हामी पढौँ, यहाँ भनेको छ, मेरो आत्मा व्याकुल भएको छ, मेरो दिनको अन्त आइपुगेको छ, चिहान मेरो निम्ति तयार छ। है, चिहानको बारेमा हामी कहिले चर्चा गर्छौँ है? तब मात्र हामी चर्चा गर्छौँ जब हामीलाई लाग्छ कि अब हाम्रो सिद्धिएछ, सबै कुरो सिद्धिएछ, हाम्रो सबै कुरो सकेछ, अब हाम्रो अगाडि केही पनि छैन। उसले चाहिँ आफ्नो दिनको अन्त चाहिँ देखिराखेको हामी यहाँ पाउँदछौँ। तर कथाको अन्त चाहिँ एकदमै राम्रो छ, एकदमै असल छ। हामी एउटा पद अझ पढौँ, 19:23 लिएर 27 पढ्नेछौँ। मेरा वचनहरू शिलामा लेखिएका भए, ती चर्मपत्रमा लेखिएका भए, फलामको हतियारले खोपेर शिलाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिएको भए हुने थियो। तर म जान्दछु मेरा उद्धारक जीवन हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ अनि मेरा छाला नाश गरिसकेपछि मेरा शरीरमै म परमेश्वरलाई देख्नेछु। म आफ्नै आँखाले उहाँलाई देख्नेछु, उहाँ आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय म भित्रै कति लालायित बन्छ। हामी के देख्छौँ भन्दाखेरि चाहिँ अयुबले यो सबै समस्याको बावजुद उसले आफ्नो मृत्युलाई अगाडि देखिराखेको छ, आफ्नो चिहानलाई अगाडि देखिराखेको अवस्थामा पनि उसले परमेश्वरमा आशा देख्दछ। उसले भन्दछ कि परमेश्वर एक दिन मेरो सामने आउनुहुनेछ, मेरो उद्धारक मलाई उद्धार गर्नका लागि आउनुहुनेछ, यो स्थितिबाट छुटकारा दिनका लागि उहाँ आउनुहुनेछ भनेर यो अयुबले यहाँ भनेको हामी पाउँदछौँ। अहिलेको समयमा हामी जिराखेका छौँ र अयुबको बारेमा, अयुबले भोगेको दुःखको बारेमा हामी कल्पना गर्न सक्छौँ। र अयुबले जस्तो दुःख भोग गरेको छ त्यस्तो दुःख भोग त आज सायद हामीले गरेका छैनौँ होला, या त अगाडि हामी गर्ने छैनौँ होला, सायद हामी गर्नेछौँ होला। तर यस्तो परिस्थितिहरू आए तापनि हामीले कहिले पनि हाम्रो जीवनमा आशा हराउनु हुँदैन। किन भन्दाखेरि हाम्रो यो सबै कहानीको अन्त चाहिँ राम्रो हुनेछ। किन भन्दाखेरि हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ। अब God is a faithful God. हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। के तपाईँलाई थाहा छैन? यदि आजको दिनमा तपाईँ कुनै यस्तो स्थितिमा भएर गइराख्नु भएको छ भनेदेखि परमेश्वरले तपाईँ अनि मेरो स्थितिलाई देखिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ र परमेश्वरले अवश्यै हामीलाई त्यो स्थितिबाट निकाल्नुहुन्छ। र यसमा मैले तपाईँलाई पहिलो उदाहरण अयुबको जीवनबाट बताइराखेको छु। Job came to a point where he realized that God's ways are higher than our ways. अयुब 42:10 पद हामी पढौँ। यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। यो चाहिँ यो स्टोरीको अन्त हो र यो स्टोरीको अन्त चाहिँ एकदमै सुन्दर छ। हुनसक्छ आज तपाईँ अनि हाम्रो पनि यस्तै प्रकारको स्टोरीहरू लेखिराखेको छ, यो लेखिँदैछ, कथाहरू लेखिँदैछ, तर हामी निराश अनि हताश हुने जरुरत छैन। किन भन्दाखेरि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जसरी अयुबको साथमा परमेश्वर हुनुहुन्थ्यो, आज त्यही परमेश्वर तपाईँ अनि हाम्रो साथमा पनि हुनुहुन्छ। जसरी मैले तपाईँलाई मेरो आफ्नै बारेमा मैले तपाईँलाई बताएँ, मेरो आफ्नै गवाही तपाईँलाई मैले बताएँ, कसरी परमेश्वरले मलाई जन्मको दिनदेखि लिएर अहिलेसम्म परमेश्वरले म आफै मलाई सम्हालेर राख्नुभएको छ, म माथि अनुग्रह गरेर राख्नुभएको छ। ठिक त्यसरी नै त्यही परमेश्वर, अयुबको परमेश्वर र हाम्रो परमेश्वर त्यो एउटै परमेश्वर हो। हामी देख्छौँ परमेश्वरले कसरी अयुबलाई आशिष दिनुभएको। How God restored Job, कसरी परमेश्वरले अयुबलाई रेस्टोर गर्नुभयो। ठिक त्यसरी नै यदि आज हामी त्यो स्थितिमा भएर गइराखेको छौँ या त आउने दिनमा हामी जानेछौँ, परमेश्वरले हाम्रो जीवनमा उहाँले हामीलाई रेस्टोर गर्नुहुनेछ। परमेश्वरले हामीलाई त्यो आशिष फेरि उहाँले हामीलाई फिर्ता दिनुहुनेछ, जुन आशिष सायद लाग्छ कि तपाईँ अनि हामीले गुमाइसकेका छौँ। यहाँ दोबर आशिष अयुबलाई परमेश्वरले दिनुभयो भनेर यहाँ लेखेको छ। एउटा ठुलो उदाहरण हामी यहाँ पाउँछौँ, कसरी एउटा व्यक्ति जो परमेश्वर सँगसँगै हिँड्थ्यो भनेर एक अध्यायको एक पदमा लेखेको छ है, त्यस्तो व्यक्तिलाई त डिप्रेसन हुनसक्छ भनेदेखि, त्यस्तो व्यक्ति त यस्तो स्थितिमा भएर जानु सक्छ भनेदेखि आज तपाईँ अनि हामी को हौँ? तपाईँ अनि हाम्रो परमेश्वरसँगको हाम्रो सम्बन्ध कस्तो छ? कतिचोटि चाहिँ हामी होइन, हामी भन्छौँ नि नेपालीमा, एक हातले ताली बज्दैन। परमेश्वर त चाहनुहुन्छ हामीसँग सम्बन्ध राख्नको लागि, हाम्रो नजिक आउनको लागि, तर आज हामी के परमेश्वरको नजिक भएका छौँ? परमेश्वरको वचन हामी अध्ययन गर्छौँ, प्रार्थना हामी गर्छौँ, सङ्गतिमा हामी रुचि राख्छौँ।
हाम्रोपट्टिको कुरो हामी गर्दैनौँ, तर हामी चाहन्छौँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा आशिषै आशिष दिएको। र जब हाम्रो जीवनमा कतिचोटि यस्तो परिस्थितिहरू आउँदछ, तब हामी परमेश्वरलाई कोस्न सुरु गर्छौँ, परमेश्वरलाई हामी प्रश्न गर्न सुरु गर्छौँ। यो चाहिँ एउटा विडम्बना छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि यहाँ अयुबको बारेमा मैले तपाईँलाई भने नि, यस्तो एउटा व्यक्ति मैले भनेको होइन, तर एक अध्यायको 1 पदमा लेखेको छ कि अयुब चाहिँ परमेश्वरको सँगसँगै हिँड्ने व्यक्ति, परमेश्वरको एकदमै नजिकको एउटा व्यक्तिको जीवनमा त यस्तो प्रकारको घटना घट्यो। तर घटना घट्यो, त्यो परिस्थितिमा भएर परमेश्वरले अयुबलाई ल्याउनु भयो। तर अयुबको जीवनको यो कथाको अन्त चाहिँ एकदमै सुन्दर भएको हामी देख्छौँ। जसरी अयुबलाई परमेश्वरले रेस्टोर गर्नुभयो, तपाईँ अनि हामीलाई पनि परमेश्वरले रेस्टोर गर्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई त्यो आशिष दिनुहुन्छ। यदि आज हामीले कुनै आशिष हराएको छौँ भने त्यो आशिष दोबारा परमेश्वरले पहिला जति थियो त्योभन्दा धेरै गुणा पनि उहाँले हामीलाई दिन सक्नुहुन्छ। यो कुरोहरू हामी अयुबको जीवनबाट आज हामी सिक्न सकिरहेका छौँ। र अर्को उदाहरण यर्मिया अगमवक्ताको जीवनबाट म तपाईँलाई बताउँछु। विलापको जो गीत थियो, विलापको गीत चाहिँ यर्मियाले लेखेको है। अब विलाप भन्नु बित्तिकै हामी बुझ्छौँ कि विलाप हामी कहिले गर्छौँ। विलाप गीतको 1 अध्यायको 12 पदमा हामी हेर्नेछौँ। यताबाट भएर जाने तिमीहरू सबै, के तिमीहरूलाई त्यसको केही वास्ता छैन? चारैतिर हेर र विचार गर, आफ्नो भयानक क्रोधको दिनमा परमप्रभुले मलाई दिनुभएको कष्ट जस्तै अरू कुनै पीडा छ र? यहाँ यर्मिया अगमवक्ताले आफू चाहिँ एउटा पीडामा भएर गएको अनुभव उसले यहाँ बताइराखेको छ। यो चाहिँ कुनै एउटा दन्त्य कथा होइन या त कुनै एउटा एक्स्ट्रा बिब्लिकल फ्याक्ट मैले तपाईँलाई बताइराखेको छुइनँ। यो चाहिँ बाइबलमा लेखेको, विलापको पुस्तकमा लेखिएको हामी पाउँदछौँ। र यर्मिया अगमवक्ताले भन्छ, मैले जो समस्या, मैले जो स्थितिलाई सामना गरिराखेको छु, योभन्दा जटिल स्थिति कसैले सामना गरेको छ भनेर एउटा प्रश्नको रूपमा यर्मियाले यहाँ भनिराखेको कुरो हामी पाउँदछौँ। For those of us who have felt alone, we can understand Jeremiah's anguish. तपाईँ अनि हामीले जसले यस्तो कुराको अनुभव गरेका छौँ, आफूले आफूलाई एक्लो भएको महसुस गरेका छौँ, आफूले आफूलाई तिरस्कृत भएको महसुस गरेका छौँ, आफूले आफूलाई हेलित भएको, टुहुरा भएको महसुस गरेका छौँ भनेदेखि चाहिँ यर्मियालाई तपाईँले हेर्नुहोस्, यर्मियाको जीवनलाई तपाईँले हेर्नुहोस्। यर्मियाले भन्छ, मेरो अगाडि पछाडि कोही छैन, मलाई साथ दिने कोही छैन, म त एकदमै तिरस्कृत व्यक्ति भएको छु। त्यसले गर्दाखेरि हामी निराश अनि हताश हुनु हुँदैन। कतिचोटि हामीलाई लाग्छ कि मेरो समस्या चाहिँ सबैभन्दा ठुलो, मेरो परिस्थिति चाहिँ सबैभन्दा जटिल परिस्थिति भनेर हामीलाई लाग्छ। संसारमा अरू कसैले मेरो जस्तो परिस्थितिलाई सामना गरिरहनु परेको छैन। तर यर्मियालाई तपाईँले हेर्नुहोस्। येशू ख्रीष्टको बारेमा तपाईँ हामीलाई थाहा छ। येशू ख्रीष्ट क्रुसमा चढ्दाखेरि उहाँले 7 बानीमा एक बानी भन्नुभएको थियो, my God, my God, why have you forsaken me. येशू ख्रीष्टले एउटा त्यो डेस्परेसनमा येशू ख्रीष्टले त्यो कुरो भनेको हामी पाउँदछौँ। एली एली लामा सबक्ता, परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको? यस्तो एउटा समय जुन समयमा चाहिँ उसको र परमेश्वरको बिचको त्यो सम्बन्ध चाहिँ तोडिएको थियो। त्यो डेस्परेसन हामी त्यहाँ देख्छौँ कि परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो। कति एउटा जटिल एउटा समयमा भएर येशू ख्रीष्ट स्वयं जानुभएको हामी त्यहाँ पाउँदछौँ। हिब्रूको किताबमा लेखेको छ, 5 अध्यायको 7 पददेखि 9 पद म पढ्दैछु। येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो, तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। आज उहाँ आज्ञाकारी भएको कारणले गर्दाखेरि उहाँ चाहिँ हामी सबैको एउटा अनन्त जीवनको स्रोत हुनुभयो। उहाँ पनि त्यो स्थितिमा भएर जानुभयो। Jesus also learned Obedience through his suffering. उहाँले आफ्नो दुःख भोगबाट उहाँले त्यो आज्ञाकारितालाई सिक्नुभयो। उहाँ आज्ञाकारी भएर फिलिपीको किताबमा 2 अध्यायमा भनेको छ, कतिसम्म कहाँसम्म भन्दाखेरि क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। र त्यसको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ आज हामी सबैको लागि, सारा संसारको मान्छेको लागि चाहिँ, मानिसहरूको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ अनन्त जीवनको स्रोत हुनुभयो। त्यसै हुनुभएको होइन उहाँ हाम्रो उद्धारकर्ता, त्यसै हुनुभएको होइन उहाँ हाम्रो मुक्तिदाता, अनन्त जीवनको स्रोत। तर उहाँले पनि त्यो पीडालाई सहनुभयो, देख्नुभयो, सहनुभयो र आज्ञाकारी हुनुभएको कारणले गर्दाखेरि आज हामी सबैको मुक्तिदाता उहाँ हुनुभएको छ। If that is true of Lord Jesus, it can also be true about us. र यदि येशू ख्रीष्टको लागि त्यो सठिक थियो, साँचो थियो भनेदेखि आज हाम्रो लागि पनि त्यो सठिक अनि साँचो ठहरिन्छ। हामी फेरि विलापको किताबमा फर्केर जानेछौँ र त्यसले गर्दाखेरि हाम्रो लागि एउटा यो उत्साहको कुरो हो। कतिचोटि हामी यस्तो परिस्थितिमा भएर जानुपर्छ, किन भन्दा हामी संसारमा छौँ, विभिन्न परिस्थितिहरू हाम्रो जीवनमा आइपर्छ। एउटा अन्धकार, एउटाले भरिएको एउटा स्थिति हाम्रो जीवनमा आइपर्छ। त्यसले गर्दाखेरि हामीले त्यसलाई सामना गर्दै अगाडि बढ्नुपर्छ। कतिचोटि यस्तो दुःख कष्टहरू हाम्रो जीवनमा आउँछ। मैले अस्ति पनि तपाईँलाई, अस्तिको एपिसोडमा पनि मैले तपाईँलाई भन्दै थिएँ, म यस्तो धेरै प्रभुको जनहरूलाई म जान्दछु जो चाहिँ एकदमै सत्यनिष्ठाको साथमा 40-50 वर्ष भोकभोकै प्रभुको सेवा गरेको छ, मानिसहरूको सेवा गरेको छ। एकदमै जटिल परिस्थितिमा भएर एकदमै अप्ठ्यारो बिमारले ग्रस्त छन्। कतिले केमोथेरापीहरू गरिरहेका छन्, कतिले के गरिरहेका छन्, डायलिसिस गरिरहेका छन्, कतिले धेरै खर्च गर्नु परिरहेको छ। यो हाम्रो जीवनमा आउँछ र त्यो जीवनमा आउँदा, जब आउँछ हाम्रो जीवनमा परिस्थितिहरू आउँछ, त्यसलाई हामी अनुभव गर्छौँ, सामना गर्दै अगाडि बढ्छौँ भनेदेखि चाहिँ आज हाम्रो जीवनमा परमेश्वरको चरित्रहरू झर्कन, येशू ख्रीष्टको जीवनमा त त्यो कुरोहरू भयो भनेदेखि चाहिँ हामी त मानिस मात्र हौँ, हाम्रो जीवनमा त त्यो समस्याहरू आउँछ। तर कतिले आज यस्तो शिक्षाहरू दिँदछ कि येशू ख्रीष्टमा आयो भने सबै कुरा ठिक भइहाल्छ, तपाईँलाई चङ्गाई मिल्छ, छुटकारा मिल्छ। हो, प्रभुले यी सबै कुराहरू गर्नुहुन्छ, तर ती कुराहरूको लागि मात्र हामी परमेश्वरमा आयौँ भने हामी विश्वासमा कहिले पनि हामी दरिलो हुन सक्दैनौँ। प्रिय विलाप गीत हामी हेर्नेछौँ। विलाप 3 अध्याय 22 देखि 24 म पढ्दछु। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरा प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। यो चाहिँ यर्मिया अगमवक्ताले भनेको हो है। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। आज तपाईँ अनि हामी भस्म भएका छैनौँ, खतम भएका छैनौँ, नष्ट भएका छैनौँ भनेदेखि चाहिँ के को कारणले गर्दा भने चाहिँ यर्मियाले परमेश्वरको प्रेमको कारणले गर्दाखेरि, परमेश्वरको कृपाको कारणले गर्दाखेरि हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। हरेक बिहान, आज बिहान हामी परमेश्वरको वचनबाट हामीले हेरिरहेका छौँ, प्रत्येक बिहान परमेश्वरको कृपा हाम्रो जीवनमा आउँछ र परमेश्वरको विश्वस्तता चाहिँ महान छ। उहाँको विश्वस्तता चाहिँ महान छ। God is faithful, God is always faithful. जबदेखि मैले परमेश्वरलाई चिने, परमेश्वरको कुराहरूलाई मैले बुझेँ, परमेश्वरलाई मैले व्यक्तिगत रूपमा आफ्नो जीवनमा मैले अपनाएँ, मैले परमेश्वरको विश्वास योग्यतालाई मैले बुझेको छु, मैले चाल पाएको छु, अनुभव गर्न सकेको छु कि परमेश्वर म माथि कति विश्वासयोग्य हुनुहुन्छ। ठिक त्यसरी नै तपाईँहरूको जीवनमा पनि परमेश्वर विश्वासयोग्य हुनुभएको छ। 24 पदमा भन्छ, मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गर्नेछु। र त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले धैर्य साथ परमेश्वरलाई हेर्न जरुरी छ, परमेश्वरलाई पर्खन जरुरी छ। हुनसक्छ तपाईँलाई आफ्नै मानिसहरूले, आफ्नै आफन्तहरूले तपाईँलाई तिरस्कार गरेको छ, छोडेको छ, या त तपाईँलाई याद गर्दैन, तपाईँलाई वास्ता गर्दैन, तपाईँलाई लाग्छ कि मलाई प्रेम गर्दैन भनेदेखि हाम्रो परमेश्वरलाई तपाईँले हेर्नुहोस्। र यहाँ यर्मिया अगमवक्ताले भन्छ, मेरो वरिपरि कोही नभए तापनि म त्यही परमेश्वरलाई म पर्खिरहनेछु। Jeremiah's experience provides a Very different message for those who teach that Christian walk is easy and Christian will receive blessing and wealth on earth. यर्मिया अगमवक्ताको जो शिक्षा आज हामीले पाइराखेका छौँ, यो शिक्षा चाहिँ हाम्रो लागि एकदमै राम्रो। कतिले अघि पनि मैले तपाईँलाई भन्दै थिएँ कि कतिले चाहिँ यो शिक्षा दिन्छ कि Christian life is a easy life, when you come to Christ everything will be okay, your prayers will be answered. कतिले यो शिक्षा दिन्छ, विशेष हामी उत्तर भारतमा यो सेवकाई हामी सेवकाई गरिरहेका छौँ र यो कुरोहरू मैले गएको 20 सालदेखि मैले सुनिराखेको छु यहाँ। त्यसले गर्दाखेरि हाम्रो लागि एउटा ठुलो चुनौती छ। आज मान्छेहरू खालि चङ्गाई अनि छुटकाराको लागि प्रभुमा आउँछ, मण्डलीमा आउँछ र जब उनीहरूको दुःख जीवनमा कुनै प्रकारको दुःखहरू आउँछ तब उनीहरू फेरि पनि मण्डलीबाट टाढिएर जान्छ, प्रभुबाट टाढिएर जान्छ। हाम्रो लागि सबैभन्दा ठुलो एउटा चुनौती चाहिँ डिसाइपलसिपको चुनौती छ। कति विश्वासीहरू 6 महिनामा एकपल्ट आउँछ, जब उनीहरूलाई दुःख आउँछ, कष्ट आउँछ, मण्डलीमा आउँछ, प्रार्थना गरी माग्छ। आजसम्म हजारौँ मान्छेहरू हाम्रो मण्डलीमा आए, प्रार्थना गरी मागे, आफ्नो कामको लागि, बिमारीको लागि उनीहरूले सबै प्रकारको आशिष पाए, तर आज ती व्यक्तिहरू आज हाम्रो मण्डलीमा छैन। त्यसको कारण चाहिँ के हो भन्दाखेरि हामीले त्यस्तो प्रकारको सुसमाचार आज हामीले उनीहरूलाई दिएको कारणले गर्दाखेरि हाम्रो उत्तर भारतमा, नर्थ इन्डियामा एउटा ठुलो समस्या हो। खालि मान्छेहरू चङ्गाईको लागि, छुटकाराको लागि, फलिफापको लागि, सहुलियतको लागि मण्डलीमा आउँछ र केही दिन आउँछ, त्यहाँदेखि उनीहरू फर्केर जान्छ। र आज यस्तो प्रकारको सुसमाचारहरू धेरै मण्डलीहरूमा प्रचार गरिन्छ। आज हाम्रो समाजमा यस्तो प्रकारको सुसमाचारहरू फैलाइन्छ, बताइन्छ कि क्रिस्चियन लाइफ चाहिँ एकदमै सजिलो, तपाईँ प्रभुमा आउनुभयो भने तपाईँलाई सबै आशिष तपाईँले पाउनुहुनेछ, तपाईँलाई राम्रो काम पाउनुहुनेछ, राम्रो केटी पाउनुहुनेछ, इत्यादि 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 भनेर है आज प्रचारहरू कति जग्गामा गरिन्छ। तर त्यो चाहिँ बाइबलको प्रचार होइन, त्यो सुसमाचार चाहिँ बाइबलको सुसमाचार होइन। मैले तपाईँलाई दुईवटा व्यक्तिको बारेमा, अयुबको बारेमा मैले बताएँ, यर्मिया अगमवक्ताको, खुद परमेश्वरको अगमवक्ताले यी कुराहरू अनुभव गरेको कुराहरू मैले तपाईँलाई अघि बताएँ। आज यस्ता व्यक्तिहरू जो चाहिँ परमेश्वरको नजिक, परमेश्वरको मुखपात्र, परमेश्वरको स्पोक्स पर्सन र अयुब यस्तो एउटा व्यक्ति जो चाहिँ परमेश्वरको साथ साथ हिँड्ने व्यक्तिको जीवनमा यस्तो प्रकारको घटनाहरू घट्छ भनेदेखि तपाईँ हामी त एउटा साधारण व्यक्ति हो, हाम्रो जीवनमा त त्यो घट्छ। तर ठुलो कुरो चाहिँ के छ यहाँ भन्दा, हामीले सिक्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि आखिरीमा गएर अयुबलाई पनि यर्मियालाई पनि परमेश्वरले आशिष दिएको कुरो हामी पाउँदछौँ। So there is always an outlet. परमेश्वरले हाम्रो लागि एउटा आउटलेट राखिदिनु भएको छ। परमेश्वरले हामीलाई निश्चित रूपमा के गर्नुहुन्छ, उहाँले हामीलाई यी समस्याहरूबाट, डिप्रेसनबाट, डिप्रेसनको शिकारदेखि उहाँले हामीलाई उन्मुक्त गर्नुहुन्छ, उहाँले हामीलाई उद्धार गर्नुहुन्छ, उहाँले हामीलाई त्यहाँबाट निकाल्न सक्नुहुन्छ। एउटा पद पढेर म अन्त गर्न चाहन्छु। यर्मिया 17:14 भनेको छ, हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। यर्मिया अगमवक्ताले भन्छ, तपाईँ नै हुनुहुन्छ मेरो प्रशंसाको पात्र, मलाई तपाईँले बचाउनुहोस्। परमेश्वर चाहिँ बचाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ मार्ने परमेश्वर होइन। परमेश्वर चाहिँ जीवन दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ उत्साह दिने परमेश्वर हुनुहुन्छ। ठिक त्यसरी नै जसरी परमेश्वरले अयुबलाई र यर्मियालाई परमेश्वरले आशिष दिनुभयो, त्यो स्थितिबाट निकाल्नुभयो, ठिक त्यसरी नै परमेश्वरले तपाईँ अनि हामीलाई पनि कुनै पनि परिस्थितिबाट, स्थितिबाट निकाल्न सक्नुहुनेछ। किन भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। We must remember to continually seek Him in those times when we feel lost, because He is faithful. हामीले हर समयमा परमेश्वरलाई याद गर्नुपर्छ, परमेश्वरलाई हामीले पुकारा गर्नुपर्छ। के तपाईँले परमेश्वरलाई पुकारा गरिराख्नु भएको छ या त पुकारा गर्नुभएको छ? परमेश्वरसँग प्रार्थना गर्नुभएको छ? परमेश्वरलाई तपाईँले गिडगिडाउनु भएको छ? यदि आज हामी परमेश्वर कहाँ हामी जान्छौँ भनेदेखि परमेश्वरले निश्चित रूपमा उहाँले हामीलाई आशिष दिनुहुनेछ, उहाँले हामीलाई सहायता गर्नुहुनेछ। तर कुनै यस्तो परिस्थिति हाम्रो जीवनमा आउँछ भनेदेखि आज त्यो परिस्थितिमा भएर हामी जानुपर्छ। जब हामी त्यो परिस्थितिमा भएर जान्छौँ भनेदेखि हामीलाई परमेश्वरले धेरै कुराहरू सिक्ने मौकाहरू परमेश्वरले दिनुहुन्छ। येशू ख्रीष्ट स्वयंको जीवनमा येशू ख्रीष्टले त्यो समयहरूलाई सामना गर्नु पर्यो, स्थितिहरूलाई सामना गर्नु पर्यो भनेदेखि आज तपाईँ अनि हामीले पनि त्यो परिस्थितिहरूलाई सामना गर्दै हामी अगाडि बढ्नुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्।